श्रीलङ्काको राजधानी कोलम्बोमा नेपाली राजदूतावासको लागि स्वर्गीय राजा वीरेन्द्रले 2046 साल जेठ 5 गते खरिद गरेको करिब 12 रोपनी जग्गा पनि यी नेताका टट्टु र यिनीहरूले पालेका पाल्तु टट्टुहरूले बेचेर खाइसके भन्ने समाचारहरू आइरहेका छन्। त्यो जग्गा नेपालका नेताहरू, यी नेताहरूले नियुक्त गरेका राजदूत र बिचौलियाहरूको संलग्नतामा दुई पटक गरेर बिक्री गरिएको भन्ने कुराहरू आइरहेको छ। त्यो बिक्री गरिएको जग्गा अहिले फिर्ता ल्याउनका लागि प्रधानमन्त्री बालेन शाहले निर्देशन दिइसकेको भन्ने समाचारहरू आइरहेका छन्। नेपाल अधिराज्यभरिका सम्पूर्ण उद्योग धन्दाहरू बेचेर खाँदा पनि, नेपालका ऐतिहासिक महत्त्वपूर्ण र मूल्यवान जग्गाहरू सम्पूर्ण रूपमा बेचेर खाँदा पनि नभरिने त्यो दलिद्र पेट कस्तो होला? विदेश स्थित राजदूतावास भनेको देशको गौरव हुन्छ। देशको गौरवलाई सहित बेचेर खाने यी दलिद्रहरूले यो देशलाई कस्तो अवस्था र कसरी अगाडि बढाइरहेका रहेछन् भन्ने कुरो प्रश्न हुन्छ। अनि यी भ्रष्टाचारी र यी देशद्रोहीहरूका लागि सडकमा दुई खुट्टा टेकेर बुरुक बुरुक उफ्रिने मान्छे जस्ता देखिने बुखियाचाहरू देशप्रेमी हुन् कि यिनीहरू देशद्रोही हुन्? यिनीहरूका लागि देश महत्त्वपूर्ण छ कि यिनीहरूका मालिक र यिनीहरूको पार्टी महत्त्वपूर्ण छ? पैसाका लागि आफ्नी आमालाई पनि बिक्री गर्ने यस्ता दरिद्र मानसिकता भएका, अपराधिक मानसिकता भएका व्यक्तिहरूका लागि आज सडकमा बुरुक बुरुक उफ्रिने ती मान्छे होइनन्, ती मान्छे जस्ता देखिने अमानव तत्त्व मात्रै हुन्। तिनीहरूका लागि यो देश प्रिय छैन, नेपाली जनता प्रिय छैनन्। तिनीहरूका लागि आफ्ना मालिकको मलमूत्रको आचमनी मात्रै गर्न पाए पनि संसारको सबैभन्दा भाग्यमानी मान्छे ठान्छन्।